र यसरी हेर्दाखेरि प्रेस स्वतन्त्रता भनेको अभिव्यक्ति स्वतन्त्रताको त्यो महत्त्वपूर्ण पाटो हो जसले मानिसलाई आफूलाई लागेको कुराहरू सही र सरल ढङ्गले र सहज ढङ्गले त्यो चाहिँ राज्यसँग पुर्याउने एउटा चाहिँ अवस्था हो, त्यो चाहिँ एउटा चाहिँ के भनौँ वस्तुस्थितिको विश्लेषण गर्दै होइन झकझक्याउने एउटा पाटो पनि हो। त्यसैले प्रेस स्वतन्त्रता भन्ने बित्तिकै हामीले लेख्न पाउने, बोल्न पाउने। अब जस्तो सञ्चारकर्मीहरू विभिन्न थरीका हुन्छन्, कोही टेलिभिजन पत्रकार हुन्छन्, रेडियो पत्रकार हुन्छन्, उनीहरूले बोलेर र लेख्ने पत्रकारहरूले लेखेर, छापामा काम गर्नेहरूले लेखेर दिने जुन अभिव्यक्ति हुन्छ, जनतालाई सुसूचित गर्ने उनको दायित्व पुरा गर्ने जुन स्वतन्त्रता हुन्छ, त्यो स्वतन्त्रता जुन चाहिँ अकाट्य, सधैँभरि कसैले काट्नै नसकिने गरी जुन।